केजिएस अनलाइन टिभी हेरेर बसिराख्नुहुने तमाम तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चारखोले शिशिर लिङदमको तर्फबाट नमस्कार, सेवा र जोरले चेचेलापा फ्यापुला भन्न चाहन्छु। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो अङ्ग्रेजी तारिक 2021 को यहाँहरूलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। साथै आजको कार्यक्रम केजिएस न्युज अपडेट लिएर आएको यहाँहरूलाई जानकारी गराउँदै सबैभन्दा पहिला केजिएस न्युज अपडेटको मुख्य मुख्य अपडेटहरू। धरान 3 सुनसरीको गीता खड्का विगत 13 वर्षदेखि बेपत्ता, दोस्रो पटक विदेश जान्छु भनेर हिँडेको मान्छे आजसम्म बेखबर। चुलाचुली इलाम 5 को धनबहादुर नेम्बाङको देब्रे हात काटियो। प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसियाको तर्फबाट केही सहयोग रकम दिइँदै। मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घरमा ब्रदर ग्रुप परिवार पुगे सहयोग लिएर नयाँ वर्ष मनाउन। जातपात र छुवाछुतमा आजको युवाहरू धेरै शिक्षित भइसक्नु भएको धारणा सभ्यताको घरकी सञ्चालिका समाजसेवी सीता कुँवरको भनाई। माइखोला हाइड्रो पावरको कारण धेरै किसानहरूको खेतबारी बगायो। यस विषयमा सरकारको ध्यान आकर्षण हुनुपर्ने र माइखोला संरक्षणमा सबै इलामेलीहरू लागि पर्नुपर्ने सुमन बेगा लिम्बूको विचार। हजुर आदरणीय दर्शकवृन्द, यिनै समसामयिक विषयहरू समेटेर आजको केजिएस न्युज अपडेट राखिनेछ। सबैभन्दा पहिला यो छोटो ब्रेक।
नमस्कार, म गरिमा लिङदम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछु।
आदरणीय दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ केजिएस न्युज अपडेटमा। धरान 3 सुनसरीको गीता खड्काको विषय लिएर सबैभन्दा पहिला म यहाँ सामु यो विषय राख्न चाहन्छु। धरान 3 सुनसरीको गीता खड्का विदेश जाने क्रममा पहिला साउदी गइसक्नु भएको र साउदीबाट फर्केर आइसकेपछि पुनः दोस्रो पटक अर्कै देशमा जान्छु भनेर फेरि पनि विदेश जाने क्रममा उहाँलाई भनेको चाहिँ इन्डियाबाट उहाँलाई पठाइएको र इन्डिया पठाउने एजेन्ट पनि थाहा नभएको र कुन मेनपावरबाट उहाँ जानुभयो भन्ने पनि थाहा नभएको खबर आएको छ र उहाँ बेपत्ता हुनुभएको 13 वर्ष पुगिसक्यो आदरणीय मित्रहरू। र देश विदेशमा विशेष गरेर चाहिँ धेरै विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई यदि देख्नुभएको छ, भेट्नुभएको छ भने धरान सुनसरी 3 नम्बरको गीता खड्कालाई यदि यहाँहरूले चिन्नुभएको छ भने प्लिज यहाँहरूले सम्पर्क हामीलाई गर्न सक्नुहुनेछ। यहाँहरूले फोन गरेर बताउन सक्नुहुनेछ र कन्ट्याक्ट नम्बर म यहाँहरूलाई दिन गइराखेको छु। एउटा कन्ट्याक्ट नम्बर रहेको छ 9827 3172 22 रहेको छ। फेरि पनि 9827 3172 22। यसै गरी अर्को नम्बर रहेको छ 9805 35 93 19। फेरि एकपटक 9805 35 93 19। हजुर आदरणीय मित्रहरू, सबैभन्दा पहिला त उहाँको तस्बिरहरू यहाँहरूले देखिराख्नु भएको छ। मैले यहाँहरूलाई उहाँको तस्बिर देखाइरहेको छु। विशेष गरेर मेरो पनि दुई हात जोडी यहाँहरूलाई बिन्ती बिसाउन चाहन्छु कि हामी परदेशमा रहेका जति पनि नेपाली दाजुभाइहरू दिदीबहिनीहरू छौँ, धरान सुनसरी 3 नम्बरको उहाँलाई चिन्नुहुने गीता खड्का भनेर थाहा पाउनुहुने मित्रहरूले प्लिज यो नम्बरमा सम्पर्क गर्नुहोला। उहाँहरूको आफन्त आफ्नोजनहरू धेरै सुर्ताइराख्नु भएको छ, धेरै तडपिराख्नु भएको छ होइन। आफ्नो मान्छे हराउँदाको पीडा कस्तो हुन्छ त्यो त यहाँहरूलाई पनि थाहा छ। र विशेष गरेर चाहिँ हामी परदेशीहरूले चाहिँ यसको सोधीखोजी गरौँ। यहाँहरूले यदि देख्नु भएको छ भने प्लिज तुरुन्तै सम्पर्क गरिदिनु होला त्यो नम्बरमा भनेर म रिक्वेस्ट गर्न चाहन्छु। हाल मलेसियामा कार्यरत चुलाचुली 5 नम्बरको धनबहादुर नेम्बाङ नाम गरेको एकजना युवक हुनुहुन्छ। उहाँ हाल मलेसियामा रहनुहुन्छ र उहाँको लगभग विगत महिना दिन अगाडि उहाँको देब्रे हात कुमबाट नै, कुमैबाट माथि यो कुमैबाट खर्लप्पै काटिएको छ। उहाँको केही पनि छैन, यहाँ थोरै पनि छैन, कुमैबाट सबै हात काटिएको छ मेसिनले भन्ने जानकारी आएको छ। र उहाँलाई भेट्नको लागि, उहाँलाई थोरै सहयोग गर्नको लागि, उहाँलाई थोरै राहत मिलोस् भनेर प्रवासी इलामेली जनसम्पर्क मञ्च उहाँलाई भेट्न पुग्नुभएको छ र उहाँले दिनुभएको थोरै रकम छ र उहाँलाई थोरै सान्त्वना दिनुभएको छ। त्यो संस्थाले प्रवासी इलामेली जनसम्पर्क मञ्च संस्थालाई मुरी मुरी सलाम भन्न चाहन्छु। यतिखेर म चारखोले सिसी लिङ्गदम साथै केजिएस न्युज अपडेटको तर्फबाट र यतिखेर म त्यही विवरणहरू यहाँलाई देखाउन चाहन्छु।
तपाईँको अलिकति त्यो ज्याकेट निकालिदिनु न ल।
86 रहेछ।
हजुरको शुभ नाम भनिदिनु न।
86 रहेछ।
मेरो एकादश धनबहादुर नेम्बाङ।
त्यो 85मा 86मा।
धनबहादुर नेङमाङ, इलाम।
इलाम चुलाचुली अहिले पहिला 9 नम्बर भन्थ्यो, आजभोलि चुलाचुली 5 नम्बर बनाएको छ।
हजुर, सुलाचुली 5, गाउँपालिका, सुलाचुली गाउँपालिका नै होला सायद होइन?
हजुर, नगरपालिका।
हजुरको चाहिँ
मेरो शनिश्चरी झापा हो।
नाम?
मेरो नाम सरोज हो।
सरोज शनिश्चरे।
हजुर, शनिश्चरी वार्ड नम्बर 2,
कति नम्बर भन्नुभयो? ए छिमेकी छिमेकी नै।
छिमेकी एकदम।
हजुर,
मेरो शान्ति राई।
शान्ति राई,
अर्जुनधारा अहिले 7 8 छ होला, 8।
8 नम्बर।
हजुर।
ए हामी चाहिँ यो प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसियाबाट हजुरको यो घटना सुनेर चाहिँ अलिकति थोरै भए पनि सहयोग गरौँ भनेर सहयोग रकम हस्तान्तरण गर्नलाई लिएर आएको छौँ होइन।
धन्यवाद।
हाम्रो संस्थाको प्रमुख सल्लाहकार हुनुहुन्छ नारायण कुरुन राईज्यू, उहाँले हस्तान्तरण गरिदिनु न है। धेरै त छैन, अब हामी पनि संस्था पनि गरिब गरिब नै छ होइन, यस्तै छ, के गर्ने हजुर।
ल, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको संस्था कुन संस्था अरे?
प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसिया।
उहाँ संस्थालाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट होइन। अब कति टाढोबाट, धेरै टाढोबाट सम्झिनु दिनुभयो होइन हजुरको संस्थाहरूले।
हजुर, हामी केएल जलन बङसारबाट हामी चाहिँ आएको। आज त्यस्तै केएलमा आउने काम थियो, त्यही भएर अनि त्यही मौकामा यता आउन त जाउन त भनेर अनि बिरामीलाई पनि भेटेर आउँ भन्ने सरसल्लाह भएकोले गर्दाखेरि अनि यता आइपुग्यो।
मतलब ओझेलमा परेको नेपाली, दुःखमा परेको नेपाली दाजुभाइहरूलाई चाहिँ धेरै सहयोग गर्नुभयो संस्थाले।
हजुर, संस्थाको काम, हामी संस्थाले चाहिँ गर्ने नै यही हो, समस्यामा परेको साथीभाइहरूलाई सरसहयोग गर्ने।
यसको लागि चाहिँ हामी धेरै धेरै आभारी व्यक्त गर्दछौँ र आगामी दिनमा हामीबाट पनि केही त्यस्ता सहयोगले चाहिँ हुनुभयो भने हजुरहरूले हामीलाई
अहिले पनि हामीले एउटा अभियान चलाइरहेका छौँ, आगलागी पीडित हाम्रो अहिले संस्थाको कोषाध्यक्षको काकाको घर आगलागी भएर उहाँको लागि अभियान चलाइरहेका छौँ। यस्तो अभियानहरू हामीले संस्थाले गरिरहन्छौँ, धेरै नै गरिरहेका छौँ। ल त अरू केही भन्न चाहनुहुन्छ?
हजुरको संस्थाहरूलाई धेरै धेरै धन्यवाद। अब
अनि हजुरको घर जाने प्रोसेस के छ अहिले?
घर जाने प्रोसेस अब यो घाउ जे होस् एकदम ठिक भइसकेपछि प्रोसेस चाल्छु म।
घाउ ठिक भएपछि? अहिले त अब घाउ सुकेको छैन, ताकेको छैन।
घाउ प्रोसेस चाल्छु बिस्तारै।
अनि हजुरलाई यो अवस्थामा धेरै धेरै साथ दिनुहुने
हजुर जति पनि सहयोगदारी हुनुहुन्छ।
बहिनी बहिनी नै भनौँ होइन, यता आइदिनु न। हजुरलाई पनि हामी प्रवासी इलामेली जनसम्पर्क मञ्च मलेसियाको तर्फबाट धेरै धेरै धन्यवाद। हजुरले धेरै सहयोग गरिदिनु भयो उहाँलाई, यो अवस्थामा पनि धेरै साथ दिनुभएको छ। केही भन्न चाहनुहुन्छ संस्थालाई, इलामेली दाजुभाइ दिदीबहिनीहरूलाई?
जति पनि दाजुबहिनी दिदीभाइ सबैले हेल्प गर्नुभएको छ, धेरै मनबाट नै धेरै धेरै धन्यवाद दिन्छु।
ल धन्यवाद। अहिले हामी यो सानो छोटो लाइभमा आएको थियौँ यो सहयोग रकम हस्तान्तरण गर्नको लागि। यति भन्दै आजको हाम्रो यो लाइभ कार्यक्रम यहीँ समाप्त गर्दछौँ। धन्यवाद।
मानवको लागि मानव सहयोगी केन्द्र सभ्यताको घरमा ब्रदर ग्रुप पुगेर सहयोग लिएर त्यहाँ पुग्नु भएको छ र उहाँहरू त्यहाँ नयाँ वर्ष मनाउन आउनुभएको छ त्यहाँका वृद्ध वृद्ध आमा बुवाहरूसँग र उहाँहरूले केही सहयोग पनि लिएर जानुभएको छ र उहाँहरूले त्यहाँ सेलिब्रेट पनि गर्नुभएको छ। 2021 को यो नयाँ वर्षको उपलक्ष्यमा उहाँहरू भेटघाट गर्ने क्रममा आमाहरूसँग पनि भेट्नुभएको छ। र विशेष गरेर म यतिखेर त्यहाँ भूमिका बहिनीलाई पनि धेरै धेरै सम्झन चाहन्छु। उहाँले लाइभ छोडिराख्नु भएको छ र यसै गरी त्यहाँको सबैको आमा बन्न सफल एकजना एउटा सभ्यताको घरकी सञ्चालिका सीता कुमार दिउजीलाई पनि म केजिएच न्युज अपडेट तर्फबाट, केजिएच न्युज अपडेटको तर्फबाट र म चारखोले सिसी लिङ्गदमको तर्फबाट म प्रणाम गर्न चाहन्छु दिजूलाई। उहाँ अहिले सबैको आमा बन्न सफल हुनुभएको छ। यति धेरै सरसहयोग गरेर आउनुभएको छ, समाज सेवा गरेर। र अहिले त्यहाँ भइरहेको विशेष गरेर चाहिँ भूमिका रसाइली बहिनीले गर्नुभएको लाइभ म यतिखेर यहाँहरूलाई राख्न चाहन्छु।
नमस्कार सम्पूर्णमा। मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घरबाट म भूमिका रसाइली यतिखेर प्रत्यक्ष लाइभमा जुडिरहेको छु। विश्वलाई नै आज अन्तर्राष्ट्रिय नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। साथै नेपाली ढाका टोपी दिवसको पनि धेरै धेरै शुभकामना सबैजनालाई। यतिखेर हामी मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घरमा अस्ति पनि एकपटक आएर जानुभएको हाम्रो अत्यन्तै मनका धनीहरू हाम्रो आदरणीय दाई ब्रदर्स ग्रुपका केही मेम्बरहरू चाहिँ आएर आज मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घरका लागि चाहिँ आमाहरूसँग नयाँ वर्ष सेलिब्रेट गर्नको लागि भनेर केही सहयोगसहित उपस्थित हुनुभएको छ। यहाँहरूको टिमलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ, हाम्रो सीता कौरज्यू, केही बोलिदिनुहोस्। आज नयाँ वर्षको दिन छ, ब्रदर्स ग्रुपबाट हाम्रो दाजुभाइहरूले केही सहयोग पनि लिएर आउनुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सम्पूर्णमा नमस्कार। यति बेला भूमिका रसाइलीको फेसबुक पेजमा जोडिनुहुने सम्पूर्णमा नमस्कार भन्न चाहे। सर्वप्रथम नयाँ वर्षको शुभकामना, त्यसैगरी राष्ट्रिय ढाका टोपी दिवसको सबैमा शुभकामना। एक दिन मात्रै टोपी लगाएर वास्तवमै ढाका टोपीलाई संरक्षण चाहिँ गर्न सकिँदैन। फेसबुक आज एकैछिन खोलेर हेरेको थिएँ, वालभरि ढाका टोपी लगाएका फोटोहरू त देखेँ, तर सधैँ शिरमा झल्कियो भने पक्का पनि हाम्रो कला र संस्कृति सम्पदालाई चाहिँ जोगाउन सकिन्छ भन्छु म यति बेला। यति बेला म एकदमै खुसी छु, किनभने यहाँ ब्रदर्स ग्रुपबाट दाजुभाइहरू आउनु भएको छ। म एकचोटि आमातिर हेर्न चाहन्छु। आमाले हिजो मात्रै एउटा छोराले त्यसरी तपाईँलाई घरैबाट निकाल्दाखेरि मैले रत्ननगर 14बाट तपाईँको आँखाबाट आँसु पुस्दै ल्याएको थिएँ। हेर्नुहोस् त, तपाईँलाई सहयोग गर्ने कतिजना छोराहरू हुनुहुँदो रहेछ। धेरै छोराहरू आउनुहुन्छ, धेरै छोरीहरू आउनुहुन्छ। हेर्नुहोस्, संसार यसरी नै चलेको छ है। आफूले गर्ने फजुल खर्चबाट केही जोगाएर, आफूले गर्ने खर्चबाट मनै काटेर आफ्नो यो आज मैले यति खर्च गर्दैछु नि त, त्यो खर्चलाई अलिकति जोगाएर त्यहाँ त यस्तो बुढाबुढी आमा हुनुहुन्छ, सडकबाट ल्याएको आमाहरू हुनुहुन्छ, उहाँहरूको लागि केही गर्नुपर्छ। मैले भनिरहेको छु, पछिल्लो समयमा चाहिँ युवा पुस्तामा धेरै नै परिवर्तन आएको छ। बरु बुढो बुढो बुवाहरूले चाहिँ हिचकिचाउनुहुन्छ, यहाँसम्म आउन हिचकिचाउनुहुन्छ, सहयोग गर्न हिचकिचाउनुहुन्छ, तर युवा पुस्तामा ठुलो परिवर्तन आएको छ। जहाँ जहाँ जुनसुकै बेला जस्तोसुकै अभियान चलाए पनि सबैभन्दा पहिला युवाहरू पुग्नुहुन्छ। आज पनि हेर्नुहोस् त, मासु पनि ल्याउनु भएको छ, उहाँहरूसँगै नयाँ वर्ष मनाउनुपर्छ, उहाँहरूसँगै खानुपर्छ। कति दिल खोलेर भन्नुभयो, पकाउँदै गर्नुहोस् न, उहाँहरूसँगै बसेर खाने भनेर। कति मान्छे यो गेटबाट छिर्न पनि हिचकिचाउनुहुन्छ के, आइसकेपछि तपाईँहरूले छोएको खान, तपाईँसँगै नजिक भएर खान पनि डराउनुहुन्छ। कति आउँदै गर्दा स्थानीयहरूले चाहिँ ओ यस्तोमा नि आएको छ, त्यस्तो बिजोग छ बुढाबुढीको भनेको पनि सुनेको छु मैले है, विरोध गरेको पनि सुनेको छु। वास्तवमा त्यो चाहिँ होइन, परिवर्तन यहीँबाट हुनुपर्छ, आफैबाट हुनुपर्छ। आज यहीँनिर आएर हेर्नुहोस् त, तपाईँहरूसँगै नयाँ वर्ष मनाउँछु, तपाईँहरूसँगै बसेर खान्छु भन्दा कति धेरै छोराहरू हुनुहुँदो रहेछ त आमा, होइन? एकदम खुसी हुनुभएको छ आमा पनि। उहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहेँ मैले, धन्यवाद पनि दिन चाहेँ। यो चिसो सिरेठोमा, यो जाडो मौसममा, पुसमाघको जाडोमा हेर्नुहोस् त आमाहरूको त्यो स्थिति। हिजो अस्ति आउँदै गर्दा भित्रै बसेर हेर्नु भएको थियो उहाँले, आमालाई म्याट ल्याइदिन्छु है भन्नुभएको थियो। सबै कुरा 5 सेट बेड बिस्तारा पनि ल्याउनु भएको छ उहाँले, बाल्टीहरू छन्, साबुन पनि छ, सबै सामान पर्याप्त दाल रहेको छ, चामल छ, साबुन छ, मासु, खाजा, कुसो के चाहिँ बाँकी रहेको छैन। र अस्ति उहाँको आँखाले देखे जति के चाहिँ अभाव छ भनेर जति पनि उहाँले देख्नुभयो ती सबै कुराहरू आएको छ यहाँ यति बेला। उहाँहरूलाई सम्मान गर्ने मसँग यति बेला कुनै शब्द पनि छैन। मैले भन्छु, पछिल्लो समय युवाबाट धेरै परिवर्तन भएको छ। साँच्चै नै युवाको हातमा यो देश चल्न पाउने भने धेरै आमाहरू चाहिँ सडकमा आउनु पर्दैन होला। र साँच्चै नै आमाको जस्तै छोराहरू हुने भयो भने तपाईँको घरभन्दा छोराहरूभन्दा धेरै आश्रम पनि हुन्छ नेपालमा, यो पनि भन्न चाहेँ। अब म धेरै कुरा चाहिँ गर्दिनँ, किनभने तेस्रो आँखा भएका व्यक्तिले मात्रै सामाजिक काम गर्न सक्छ, समाजमा परिवर्तन ल्याउन सक्छ, यो लेभलमा आएर सहयोग गर्न सक्छ। तिनै तेस्रो आँखा भएका महान सामाजिक व्यक्तित्वहरू यसरी खम्बा उभिए, यसरी उभिएर लामबद्ध भएर बस्नु भएको छ। त्यसो त उहाँलाई सिट पनि छोडिसक्नु भएको छ। मानसिक स्थिति गुमाएका सबै जसो आमाहरू हुनुहुन्छ। अघि मात्रै सुधीर खड्का औषधि व्यवसायी महासङ्घबाट आएर उहाँले अबबाट मानसिक औषधि हामी प्रत्येक महिना आएर उहाँहरूलाई ट्रिटमेन्ट गर्छौँ है। उहाँहरूको चाहिँ यसरी हामीले साँच्चै नै ल्याउनुपर्छ, सुधार ल्याउनुपर्छ भनेर गइसक्नु भएको छ। अब अर्को हप्ताबाटै उहाँहरूले मानसिक औषधि चाहिँ खान थाल्नुहुन्छ। उहाँ आमाहरूलाई मानसिक औषधि खुवाइसकेपछि अघि मैले आमासँग बसेर केही कुराकानी केही लेखिरहेको थिएँ नि, आमाको नाम ठाम केही लेख्न आउँछ कि भनेको थिएँ, प्रवीणा राई गुवाटी भन्नुभएको छ। अब मानसिक औषधि खुवाइसकेपछि पक्का पनि आफ्नो ठेगान भन्नुहुन्छ, ठाम भन्नुहुन्छ, अनि पारिवारिक पुनर्मिलन गराउन सकियो भने त्योभन्दा खुसीको क्षणमा अरू कोही पनि हुन सक्दैन। 55 जनाको पारिवारिक मिलन गराइसकेका छौँ। अब उहाँहरूलाई पारिवारिक मिलन गराउन सकियो भने सडकमा अलपत्र परेका आमाहरूलाई फेरि ल्याउँछौँ हामी। यही अभियानमा छौँ। सबैले साथ सहयोग सपोर्ट गर्नुहोला। र अन्तमा मैले भन्न चाहेँ, सबैले जो जसले जहाँबाट जसरी हामीलाई हेरिरहनु भएको छ सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब क्रमैसँग दाजुभाइ आउनु भएको छ, ब्रदर्स ग्रुप उद्धार मनका धनी, उहाँहरूसँग केही आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दाईहरू पाउनु भएको छ आज यो हुन्छ नि अन्तर्राष्ट्रिय नयाँ वर्षको उपलक्ष्यमा चाहिँ आज आमाहरूसँग बसेर चाहिँ हामी नयाँ वर्ष मनाउँछौँ भनेर आउनुभएको छ। कस्तो लागिरहेछ दाई आज नयाँ वर्ष, विशेष गरी यो हुन्छ नि साक्षात देवीहरूको घरमा आउनु भएको छ यहाँ सर्वप्रथम त?
सर्वप्रथम नमस्ते। नयाँ वर्ष मनाउने भनेर हामी यहाँ सबै सहयोगको भावना लिएर हामी यहाँ आएको छौँ। ज्यादा खुसी लागिरहेको छ।
यहाँहरूको ब्रदर्स ग्रुपको बारेमा मलाई थोरै जान्न मन लाग्यो, यहाँहरूले के के काम गर्दै आउनुभएको छ?
ब्रदर्स ग्रुपबाट हामीले गर्ने भनेको समाजसेवा पनि गरेका छौँ। हाम्रो आफ्नै यो रिकन्डिसनहरू पनि छ होइन, त्यहाँबाट सबै सेवा पनि हामीले दिइराखेका छौँ।
हजुर, हुन्छ नि आजसम्म तपाईँहरू सायद धेरै नै ठाउँमा पुग्नुभयो होला, धेरै असहाय गरिब दुखीहरू समक्ष पुग्नुभयो होला, यहाँ र त्यहाँमा के फरक पाउनुभयो?
यहाँ र त्यहाँ भन्दा अब तपाईँको के हुन्छ भने हामीले मनले सहयोग गर्ने हो होइन। जहाँ पनि हामीलाई यस्तो देख्छौँ नरमाइलो लाग्छ, त्यो नरमाइलो लागेपछि हाम्रो मन अलिकति भक्कानेर अनि त्यसपछि हामीले सहयोग गर्ने हो होइन। त्यो मनैबाट आउने हो कि हामीले आफैले गर्ने बनाएर बनाउँछु भने पनि होइन, हामी आफ्नै आफ्नो मनबाटै सहयोग गर्ने अपेक्षाले अनि हामी आएको हो।
ओके, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज ब्रदर्स ग्रुपले जसरी आफ्नो सहयोगी हातहरू यो ठाउँमा फैलाउनु भएको छ, आगामी दिनमा पनि तपाईँको हातहरू अझै फैलिँदै जाउन्, नखम्चिउन् होइन। आगामी दिनहरूमा पनि तपाईँहरूको सल्लाह सुझाव अनि आर्थिक, भौतिक, नैतिक हरेक कुरो सपोर्टको चाहिँ हामी अपेक्षा गर्छौँ। हाम्रो ब्रदर्स ग्रुपकै तर्फबाट हुनुहुन्छ, हजुरको नाम चाहिँ?
मेरो नाम, सबैलाई नमस्कार, मेरो नाम पुरुषोत्तम कँडेल। म पनि ब्रदर्स ग्रुपको एउटा सदस्य नै हो।
आज अन्तर्राष्ट्रिय नयाँ वर्षको अवसर पारेर चाहिँ तपाईँहरू मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घर परिवारसँग नयाँ वर्ष मनाउन आउनुभएको छ, कस्तो लागिरहेछ यहाँलाई?
अब एकदम खुसी लागेको छ होइन। जस्तो हिजोको दिनमा सडकमा व्यतीत गरेर बस्नुभएको अनि उहाँहरूलाई चाहिँ घर ठेगानै थाहा हुन्थेन कि कहाँ बस्ने, के खाने र अनि के लगाउने भन्ने कुराहरू नै, कसरी लगाउने, खाने बस्ने भन्ने कुरा एउटा चाहिँ मानसिक सन्तुलनै गुमाएर आउनुभएको जस्तो उहाँहरूलाई तपाईँहरूले ल्याएर यहाँ संरक्षण गरिदिनु भएको छ। त्यसैमा पनि हामीले तपाईँको हस्तेमा हैस्य गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो होइन। जति हामीले अब कमाउँछौँ, मिहिनेत गर्छौँ, त्यसमा दुई पैसा उहाँहरूलाई दिँदाखेरि हामीलाई पनि एकदम त्यो खालको एउटा सन्तुष्टि, स्यालेन्ट फिल जस्तो चाहिँ लागिरहेको छ।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। ब्रदर्स ग्रुपको नेतृत्व गरेर आज तपाईँहरूको सम्पूर्ण टिम हाम्रो मानवका लागि मानव सहयोगी केन्द्र सभ्यताको घरमा आउनुभएको छ। आगामी दिनमा पनि तपाईँहरूको यस्तै यस्तै साथ अनि सपोर्टको धेरै अपेक्षा गर्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो सहयोग अनि साथको लागि।
धन्यवाद।
दाइ नमस्ते,
नमस्कार।
तपाईँ पनि ब्रदर्स ग्रुपबाट हुनुहुन्छ, यहाँको शुभ नाम के हो?
हजुर, मेरो गणेश गुरुङ।
आज नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यहाँ आमाहरूसँग नयाँ वर्ष सेलिब्रेट गर्न आउनुभएको छ, कस्तो लागिरहेछ यहाँलाई पनि?
हजुर, एकदम दिल खोलेर खुसी लागिरहेको छ है। अब आफ्नो आमाहरू जस्तो मान्छेसँग बसेर यहाँ कतिपय मान्छेले त हेला गर्नुहुन्छ होइन, हामीले चाहिँ उहाँहरूसँग बसेर अलिकति केही सामान ल्याए हजुरहरूलाई सहयोग होस् भनेर सहयोगको भावना लिएर हामी आइरहेका छौँ। अब अलिकति मासु पनि ल्याएर सँगै बसेर न्यु इयर सेलिब्रेट गरेर हामी फर्कौँला भनेर आएका हौँ है। खुसी लागेको छ आमाहरूलाई यस्तो हालतमा देखेर, त्यही भएर हामीले केही सहयोग लिएर आएका छौँ।
ओके, धेरै धेरै धन्यवाद यहाँ। र जतिले जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले एकचोटि सेयर गरेर साथ दिनुहोला। तपाईँहरूको सेयरले गर्दा आज मानवका लागि मानव सहयोगी केन्द्र कता छ, के छ, कस्तो खालको संस्था हो भनेर जान्न इच्छुक महानुभावहरूलाई चाहिँ तपाईँहरूले गरेको सेयरले धेरै सहयोग मिल्नेछ भन्ने अपेक्षाका साथ म चाहिँ यो छोटो लाइभबाट छुटिन्छु।
माइखोला हाइड्रो पावरको कारण धेरै धनजनको क्षति भएको र विशेष गरेर चाहिँ धेरै जग्गा जमिनहरू भनेको चाहिँ बगाएर लगिसकेको दृश्यहरू म यहाँहरूलाई देखाउँदैछु। र विशेष गरेर चाहिँ त्यहाँ धेरै जनगुनासोहरू आइरहेका छन्। धेरै अलैँची बारीहरू विशेष गरेर चाहिँ 20-30 मनभन्दा बेसी अलैँची फल्ने त्यति ठुलो अलैँची बगान बगाएर लगेको छ र धेरै धेरै 40-50 मुरी धान फल्ने खेतहरू बगाएर लगेको छ, जुन हाइड्रो पावर माईखोलामा रहेको छ। त्यहाँको पानीको कारण भने यति धेरै क्षति हुँदाखेरि पनि त्यहाँको स्थानीय निकायले ध्यान नदिएको र सरकारले पनि त्यहाँ ध्यान आकर्षण नगरेको कुराहरू स्वयं 3 नम्बर इलामको सुमन बेगाजीले बताउनु भएको छ। साथै माईखोलामा करेन्टद्वारा माछा मारिने क्रम रोकिनुपर्छ भन्ने उहाँको माग रहेको छ।
नमस्कार, मेरो नाम सुमन बेगा लिम्बू है। म सुमन बेगा लिम्बू, मेरो घर माईजोगमाई गाउँपालिका 5 नम्बर वडा सोयाङ, साथीको सोयाङ 3 लोक्साङ हो।
हजुर,
म लोक्साङको स्थानीय बासिन्दा।
त्यो माईखोलामा भनेको चाहिँ कस्तो कस्तो प्रकारको क्षतिहरू हुँदैछ त?
हजुर,
मान्छेहरूले कतिको त्यो माईखोलालाई चाहिँ क्षति पुर्याउँदैछन्? ब्लास्टिङ हान्ने कामहरू, हरेक त्यो बिखहरू लाउने कामहरू कतिको हुँदैछ त लुगा?
अहिले यहाँनिर हाम्रोमा भनेको त्यस्तो ब्लास्टिङ र विषादी नै चाहिँ प्रयोग गरेको देखिएको छैन। ब्लास्टिङ पहिले पहिले प्रयोग गर्थ्यो, अहिले त्यति प्रयोग गरेको देखिएको छैन। अहिले हाल आएर भनेको अत्याधिक रूपमा प्रयोग गरिएको भनेको करेन्ट नै हो सबैभन्दा धेरै।
हजुर
लगभग म त यहाँनिर एक खालको बाख्रा गोठालो मान्छे हो, व्यवसायी मान्छे हो। त्यसले गर्दाखेरि म प्रायः यहाँ यो मायाखोलाको बगर एरियामा रहिरहने हुँदाखेरि मैले जति पनि मान्छेहरू भेटेको छु त्यस्तो मान्छेहरूलाई अब चाहिँ फेसबुक लाइभ मार्फतमा एक्सपोज गर्ने सोच बनाएर मैले जति पनि भेटेको मान्छेलाई लाइभ मार्फतमा एकचोटि चाहिँ उहाँहरूलाई जानकारी दिने र फेरि पनि दोहोऱ्याइ तेह्रै आएमा चाहिँ सम्बन्धित निकायमा सम्पर्क गर्ने योजना साथ म अघि बढाएको छु र एकदम राम्रो रेस्पोन्स पनि आइरहेको छ साथीभाइहरूबाट पनि, लाउनुहुन्न लाउनु दिनुहुन्न भन्ने खालको।
हजुर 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 हजुर
तैपनि अब चोरी छिप्पी अझ धेरै इलाम नगरपालिका साइडबाट अलि धेरै करेन्ट लाउन आइरहेछन् कि। यो हाइड्रो पावर यहाँनिर बनिएको छ, सुपर my hydro power अब यो 7.8 मेगावाटको यहाँ बनिएको छ है।
हजुर
यहाँदेखि माथि अस्ति साउन 5 आएको भेटले त्यस्तो खासै क्षति गरेको छैन है। यो ड्याम साइडदेखिको हो है।
हजुर
अब यहाँदेखि अब हेर्नुहोस्, यहाँनिर पुल बनाएको छ, यो पनि हाम्रो धेरै दबाब दिएर बनाएको। यहाँनिर यस्तो छ, त्यहाँ माथि पनि म तपाईँहरूलाई त्यस्तो क्षति गरेर आएको छैन। यहाँदेखि तल हेर्नुहोस् क्या लु, यो नि जब यहाँदेखि तल यहाँ अलिक तलतिर, यहाँदेखि अलिक तल उयो तलतिर पोखरी थियो, अलिक तलतिर लगभग 4-5 मन सुक्खा आउने अलैँची बगान थियो त्यहाँनिर।
ओहो हजुर
अहिले त्यो बगान बगरमा छ, लगभग त्यहाँदेखि तल लगभग 100 मुरीदेखि 120-30 मुरी धान फल्ने खेत थियो। त्यो धान फल्ने खेत कहाँ छ कहाँ छ थाहा छैन।
ओहो यो हजुर
यी सम्बन्धित स्थानीय निकायसँग कुरा गर्दाखेरि स्थानीय निकायको प्रतिनिधिज्यूहरूले के भन्नुभएछ भने पहिलानी जग्गाको त मोल पाइँदैन, क्षतिपूर्ति पाइँदैन, नम्बरी जग्गाको मात्रै पाउनु।
हजुर
बास पहिलानी जग्गा यो उपभोग गर्ने पनि किसानै हुन्, आखिरमा उनीहरू पनि जनतै हुन्, उनीहरू पनि भोटर नै हुन्।
हजुर
त्यसले गर्दाखेरि तपाईँको च्यानल मार्फत म के भन्न चाहन्छु भने यो कुरो चाहिँ र त्यो जो पीडित बनेका छन् किसानहरू उहाँहरूलाई सम्बोधन हुने गरी चाहिँ तपाईँको यो फेसबुक च्यानल, यो युट्युब च्यानल मार्फत म उहाँहरूलाई आग्रह गर्न चाहन्छु र हजुरले पनि एकचोटि यो कुरोलाई चाहिँ सधैँ उहाँ स्थानीय जनप्रतिनिधि मार्फत सम्बन्धित निकाय मार्फत पुर्याइदिनु हुनको लागि तपाईँको च्यानल मार्फत विशेष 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 आग्रह गर्न चाहन्छु है।
हजुर हजुर हजुर
हस्, धन्यवाद है, हजुरले समय दिनुभयो यसको लागि।
सुमन लुङ्गाज्यू, यो सुमन लुङ्गाज्यू यहाँ थोरै म तपाईँलाई जिज्ञासा राखेँ। जस्तै त्यो चाहिँ खोलाले बगाएर लगेको अवस्था हो कि यहाँले जुन अहिले देखाउनु भयो?
हजुर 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 लुगा खोलाले यो साउन 5 गते आएको भेलले लगेको लुगा यहाँदेखि तल, यहाँ तल भन्यो नि मैले, यहाँ तल पाँच देखिरहेछ पारिपट्टि हो, त्यहाँनिर लगभग 4-5 मन 5 मन सुक्खा आउने अलैँची एक खालको बगान थियो त्यहाँनिर।
हजुर हजुर हजुर
त्यो बगानलाई अहिले हेर्नुहोस् त बगानमा परिणत गरिदिएको छ।
हजुर
अब हेर्नुहोस् यो कटानहरू हेरिहाल्नुभयो, यो सामान्य कटान होइन नि त, यो त लगभग यहाँनिर भनेको 55-56 सालपछि सबैभन्दा ठुलो बाढी आएको हो। अब यहाँ माथि जस्तै छ, पहिलो कस्तै छ त्यस्तै छ।
हजुर
अब यहाँदेखि तल बिग्रिनुको कारण चाहिँ अब आफै विचार गर्नुहोस् न।
हजुर
अब यो हाइड्रो पावरले गर्दा जब यहाँनिर ड्याम साइडदेखि खोला चाहिँ योभन्दा माथि फिजारिएर आएको थियो खोला, जब यो हाइड्रो ड्याम साइडमा आएपछि जब खोला सङ्गठित हो, लगभग पाइपिङ हो भनौँ न, पाइपमा लगाएको पानी र आफै बगेको पानी आफै विचार गर्नु न कुन तरिकाको शक्तिशाली हुन्छ।
हजुर हजुर हजुर
त्यही भएर यहाँनिर जब सङ्गठित भएपछि चाहिँ खोलाले धार परिवर्तन गरेर अहिले त्यस्तो लगभग 120-30 मुरी धान आउने खेत त्यहाँ यहाँनिर त एउटा 4-5 मन आउने अलैँची बगान हो, त्यहाँ थियो तल पनि 4-5 मन आउने अलैँची बगानै थियो।
ए
लगभग 10 मन जति सुक्खा आउने अलैँची बगान बगरमा परिणत गरिदिएछ कि खोलाले यो साल।
हजुर लुगा, यो चाहिँ मैले बुझे अनुसार चाहिँ हजुर
त्यसमा अब यहाँ हेर्नुहोस् है, अब सुपरमा हाइड्रो पावर यिनीर छ।
हजुर
अब सुपरमा हाइड्रो पावरले पनि खासै चासो चाहिँ दिएको छैन। अब के हो को नि त्यो चाहिँ अब उहाँहरू आफै जाने। स्थानीय जनप्रतिनिधिहरूलाई खबर गर्दाखेरि अब त्यो नम्बरी जग्गाको मात्रै क्षतिपूर्ति पाउने हो भनेर एक प्रकारले जवाफ दिनुभएको थियो।
हजुर।
त्यस्तो छ लुङ्गा।
भनेपछि यो चाहिँ तपाईँको भनाइ चाहिँ कस्तो मैले बुझेँ भने त्यो बाढी आएको बेला चाहिँ धेरै पानी हुन्छ, त्यस पछाडि एकैचोटि खोलिँदाखेरि चाहिँ तल ह्वात्तै जाँदाखेरि चाहिँ धेरै चाहिँ जग्गा बगाएर लगेको भन्ने मैले बुझेँ, यस्तै हो?
हजुर हजुर, एकदम एकदम। जुन तरिकाले जब ठुलो बाढी आउँछ, जब अनि हाइड्रो पावरले त्यो बाढी आइसकेपछि चाहिँ ओभरफ्लो अलिक के भएर पानी लानै बन्द गरिदिन्छ क्या।
हजुर, पानी छोडिदिन्छ।
अनि पानी जब झ्याप्पै बन्द गरिदिएपछि त्यो क्षति निम्तेको हो नि।
हजुर हजुर। लुङ्गाज्यू, जानकारीलाई धेरै धेरै धन्यवाद। म पनि यो केजिएस अनलाइन टिभी मार्फत म हाम्रो नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्छु होइन।
हजुर, हुन्छ, हस् त, तपाईँले पनि यो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ है लुङ्गा।
हजुर लुङ्गाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद माइखोलाको जानकारी यहाँले राखिदिनु भएकोमा र आगामी दिनहरूमा युवा सङ्गठनद्वारा चाहिँ होइन यहाँहरूको आवाज भनेको चाहिँ सक्सेस बनोस्, यो माइखोला संरक्षणको लागि त्यो कुराहरू पनि हामी देख्न पाऊँ भन्दै होइन यहाँहरूलाई एकदम सलाम पनि छ।
हजुर हजुर
विशेष गरेर हाम्रो सुमन लुङ्गाज्यूलाई यो एउटा अभियानै चलाउनु भएको छ यहाँले होइन, र यहाँको अभियान सक्सेस बनोस्, सम्पूर्ण हाम्रो इलामवासीहरूलाई चाहिँ राम्रो बनोस् होइन।
हजुर
यो खोलाले गर्दाखेरि यो खोला चाहिँ सबैले संरक्षण गरौँ भन्न चाहन्छु। र अर्को कुरा, यो जति पनि माइखोलाको यो जुन त्यो जुन प्लेसले भनेको चाहिँ त्यहाँदेखि मुनि चाहिँ भने हाइड्रो पावरदेखि मुनिबाट चाहिँ जति पनि क्षति भएको छ त्यो क्षति चाहिँ हाम्रो नेपाल सरकारले पनि थोरै ध्यान दियोस् भनेर म पनि यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु लुङ्गा।
हजुर।
यो विशेष जानकारीको लागि सुमन लुङ्गालाई धेरै धेरै धन्यवाद है त।
हस् त लुङ्गा, धन्यवाद हजुरलाई पनि है।
ओके लुङ्गाज्यू।
हुन्छ।
आदरणीय दर्शकवृन्द, आजको केजिएस न्युज अपडेट यति नै। अर्को नयाँ ताजा खबरहरू लिएर आइन्जेलसम्मको लागि म केजिएस न्युज अपडेटको साथी चारकुले सिसी लिङ्गम यहाँहरू माझबाट आज्ञा चाहन्छु। हस्त नमस्ते। यहाँहरूको दिन शुभ बितोस्, यहाँहरूको हरेक पलहरू सुखमय रहोस्। हस्त नमस्कार, सेवारो।